म नेपाली एफएम निर्मित ए आइ हुँ। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा फेरिँदैछ कर्मचारीको कार्यशैली। काठमाडौँ, जेठ ९ गते नयाँ सरकारको आगमनसँगै स्थायी सरकारका रूपमा रहेको कर्मचारी संयन्त्रको कार्यशैलीमा पनि परिवर्तन देखिएको छ। यसअघि कार्यकक्षमा प्राय नभेटिने कतिपय कर्मचारी अब देखिन थालेका छन्। अर्को समाचारमा तनहुँमा चट्याङ लागेर दुई जना घाइते भएका छन्। तनहुँको व्यास नगरपालिका-१४ रुम्सीमा शुक्रबार साँझ चट्याङ लाग्दा दुई महिला घाइते भए। स्थानीयको घरको आँगनमा चट्याङ परेको हो। त्यसैगरी सिँचाइको नहरमा युवक मृत फेला परेको छ। महेन्द्रनगरमा शुक्रबार साँझ एक पुरुष मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रधानन्यायाधीश शर्मालाई बारको ध्यानाकर्षण भएको छ। नेपाल बार एसोसिएसनले ३९ बुँदे ध्यानाकर्षणपत्र बुझाएको छ। त्यस्तै, पूर्वाधार विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा छविराज पोखरेल नियुक्त भएका छन्। लुम्बिनी प्रदेश मन्त्रिपरिषद बैठकले आगामी वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। करको दर पुनरावलोकन गर्न संसदीय समितिले निर्देशन दिएको छ। अन्त्यमा गायक कृष्ण बिकको ‘ढल्की ढल्की’ सार्वजनिक भएको छ। यो लोकलयमा आधारित गीतमा जुना र प्रदीपको अभिनय रहेको छ। विस्तृत समाचारका लागि जानुहोस् nilonepal.com।